ल त आजको टपिक लेख्नुहोस् त। आजको हाम्रो टपिक रहेको छ टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन। र हामीले थाहा छ, योभन्दा अगाडि हामी फाइनेन्सियल इन्स्टिट्युसनको कन्सेप्ट र फाइनेन्सियल इन्स्टिट्युसनको फङ्सनको बारेमा पढेका थियौँ, ठिक? र आजको भिडियोमा हामी के पढ्छौँ भने टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन। त हाम्रो नेपालमा फाइनेन्सियल इन्स्टिट्युसनलाई दुईवटा टाइपमा डिभाइड गरिएको छ। कतिवटा टाइपमा भन्नुहोस् त? दुईवटा टाइपमा। एउटा छ जसले डिपोजिट एक्सेप्ट गर्छ र अर्को छ जसले आफ्नो कस्टमरबाट डिपोजिट एक्सेप्ट गर्दैन। यानि कि कस्टमर पैसा जम्मा गर्न आयो भने एकजनाले एक्सेप्ट गरिहाल्छ र अर्कोले एक्सेप्ट गर्दैन। त यानि कि जुन इन्स्टिट्युसनले आफ्नो कस्टमरसँग डिपोजिट कलेक्सन एक्सेप्ट गर्छ, त्यसलाई हामी डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्ने र जुन फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो कस्टमरसँग डिपोजिट एक्सेप्ट गर्दैन, त्यसलाई हामी नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर बुझ्ने। त कतिवटा टाइप छ भन्नुहोस् त? त यहाँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको दुईवटा टाइप छ। कतिवटा टाइप छ? दुईवटा टाइप छ। एउटा छ हाम्रो डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन र अर्को छ non depository financial institution। Depository financial इन्स्टिट्युसनले के गर्छ भने कस्टमरहरूबाट, पिपल पर्सनहरूबाट डिपोजिट एक्सेप्ट गर्छ, तर नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले के गर्छ भने आफ्नो कस्टमरहरूबाट आएको डिपोजिटलाई कलेक्सन गर्ने काम गर्दैन। त यहाँबाट हामी के बुझ्यौँ? That financial institution which accepts the deposit is known as depository financial institution and non-depository financial institution is that institution that do not accept deposit from its customers। यानि कि जसले डिपोजिट एक्सेप्ट गर्छ, त्यसलाई डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर बुझ्ने र जुन फाइनेन्सियल इन्स्टिट्युसनले कस्टमरबाट डिपोजिट एक्सेप्ट गर्दैन, त्यसलाई नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर बुझ्नु छ। बस, योभन्दा बेसी यसमा केही छैन। अब यहाँ हेर्नुहोस्, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले के के गर्छ? कलेक्ट डिपोजिट्स, डिपोजिट कलेक्सन गर्ने काम गर्छ र फेरि त्यही कलेक्सन गरेको डिपोजिटमाथि इन्ट्रेस्ट दिने काम गर्छ। प्रोभाइड इन्ट्रेस्ट। के प्रोभाइड गर्छ भने इन्ट्रेस्ट प्रोभाइड गर्छ। ओके। र 3 नम्बरमा आफ्नो कस्टमरहरूलाई लोन प्रोभाइड गर्ने काम गर्छ। र डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले डिपोजिटलाई कलेक्सन गर्ने काम गर्छ, फेरि डिपोजिटमाथि इन्ट्रेस्ट प्रोभाइड गर्छ र अर्को कुरा आफ्नो कस्टमरहरूलाई लोन प्रदान गर्ने काम गर्छ। र यतातिर छ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन, यानि कि यस्तो financial institution that do not accept deposit from its customer, आफ्नो कस्टमरबाट डिपोजिट एक्सेप्ट गर्दैन, त्यसलाई हामी भनेर बुझ्छौँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। ल हेर्नुहोस् त, do not collect deposits or do not perform depository function। यसको मतलब के हो? Do not collect deposit यानि कि डिपोजिटलाई कलेक्सन गर्ने काम गर्दैन, चाहे हामी अर्को भाषामा यसलाई भन्न सक्छौँ do not perform depository function, यानि कि डिपोजिटरी फङ्सन पर्फर्म गर्दैन, ठिक? डिपोजिट कलेक्सन गर्ने काम गर्दैन। अर्को छ यहाँ अफर डिफरेन्ट इन्भेस्टमेन्ट एकाउन्ट। आफ्नो कस्टमरलाई डिफरेन्ट इन्भेस्टमेन्ट एकाउन्ट अफर गर्ने काम गर्छ। कसले? नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले, ठिक छ। अब यहाँ हेर्नुहोस् त, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन भनेर बुझ्ने, यानि कि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको अर्को नाम ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन हो। It means depository financial institution is also known as banking financial institution। र अर्को छ non depository financial institution is also known as non banking financial institution। यानि कि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले ब्याङ्किङ फङ्सन पर्फर्म गर्छ र नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले ब्याङ्किङ फङ्सन पर्फर्म गर्दैन। यानि कि ब्याङ्कले पर्फर्म गर्ने फङ्सन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले पर्फर्म गर्छ र ब्याङ्कले पर्फर्म गर्ने फङ्सन नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले पर्फर्म गर्दैन। त्यसले पर्फर्म गर्छ, त्यसैले यसलाई हामी ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने र यसले ब्याङ्कको फङ्सन पर्फर्म गर्दैन, त्यसैले यसलाई नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनको नामले पनि हामीले बुझ्नु पर्छ, ठिक? अब डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा कुन कुन इन्स्टिट्युसनहरू पर्छ त? यहाँ हेर्नुहोस्, सुरुमा हामीसँग पर्छ कमर्सियल ब्याङ्क। सुरुमा के पर्छ भन्नुहोस् त? Commercial bank. र यो कमर्सियल ब्याङ्कलाई हामी लेभल ए को ब्याङ्क पनि भन्छौँ। के भन्छौँ? लेभल ए को ब्याङ्क पनि भन्छौँ। दोस्रो नम्बरमा पर्छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कलाई हामी लेभल बी को ब्याङ्क पनि भन्छौँ। त्यसपछि छ फाइनान्स कम्पनीज, यो पनि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हो र यो लेभल सीमा पर्छ। अर्को छ माइक्रो फाइनान्स फाइनेन्सियल इन्स्टिट्युसन, यो पनि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हो र यो लेभल डीमा पर्छ। यानि कि एबिसिडी गरेर Banking and Financial Institution Act, जसलाई हामी भन्छौँ बाफिया एक्ट। बाफिया एक्टले ब्याङ्किङ इन्स्टिट्युसनलाई चारवटा लेभलमा डिभाइड गरेको छ। पहिलोमा छ ए, दोस्रोमा छ बी, तेस्रोमा छ सी र चौथोमा छ डी। एमा पर्छ कमर्सियल ब्याङ्क, बी लेभलमा पर्छ डेभलपमेन्ट ब्याङ्क, सी लेभलमा पर्छ फाइनान्स कम्पनीज र डी लेभलमा पर्छ माइक्रो फाइनान्स फाइनान्सियल इन्स्टिट्युसन। र यो माइक्रो फाइनान्स फाइनान्सियल इन्स्टिट्युसनलाई लघुवित्त वित्तीय संस्था पनि हामी भनेर बुझ्छौँ। ओके, त्यसपछि आउँछ हाम्रो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ। यो पनि डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन हो। किन? त्यसले डिपोजिट फङ्सन पर्फर्म गर्छ। त्यसपछि आयो NGOs and micro finance self help groups। यो पनि हाम्रो डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसनको इक्जाम्पल अथवा टाइप भनेर बुझ्न सक्छौँ। र यतातिर हेर्नुहोस् त, अब नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन, यस्तो इन्स्टिट्युसन जसले आफ्नो कस्टमरबाट डिपोजिट एक्सेप्ट गर्दैन र यसलाई हामी नन ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसन पनि भनेर बुझ्छौँ। अब यसमा कुन कुन कम्पनी चाहे कुन कुन इन्स्टिट्युसनहरू पर्छ त? सुरुमा हेर्नुहोस् त, यहाँ इन्सुरेन्स कम्पनीज पर्छ, ठिक? इन्सुरेन्स कम्पनीजको पनि टाइप्स हुन्छ, हामी अगाडि पढ्छौँ। त्यसपछि इम्प्लोइ प्रोभिडेन्ट फन्ड, जसलाई हामी इपिएफ पनि भन्छौँ, इम्प्लोइ प्रोभिडेन्ट फन्ड। त्यसपछि आयो हाम्रो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, जसलाई हामी सिआइटी को नामले पनि जान्छौँ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। त्यसपछि आयो सोसल सेक्युरिटी फन्ड, यसलाई एसएसएफ को नामले पनि हामी जान्छौँ। के को नामले भन्नुहोस् त? एसएसएफ, ठिक छ। र यो चारैवटा टाइप कसको टाइप हो? नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन। यानि कि यिनीहरू जुन चारवटा टाइप्सहरू छ, यसले ब्याङ्किङ फङ्सन पर्फर्म गर्ने काम गर्दैन, ठिक? बुझ्नुभयो? फाइनान्सियल इन्स्टिट्युसन दुईवटा टाइपमा डिभाइड गरिएको छ। एउटा छ डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन र अर्को छ non depository financial institution। Depository financial इन्स्टिट्युसनले आफ्नो कस्टमरबाट डिपोजिट एक्सेप्ट गर्छ, नन डिपोजिटरीले डिपोजिट एक्सेप्ट गर्दैन। डिपोजिटरीलाई ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसनको नामले पनि जान्छौँ र नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसनलाई नन ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसनको नामले पनि जान्छौँ। र इक्जाम्पल र अथवा अर्को टाइप्सहरू यहाँ छँदैछ, तपाईँहरू यसलाई नोट डाउन गर्नुहोला। इक्जामको लागि यो पनि भिभिआई रहेको छ। ल, अब लेख्नुहोस् त अर्को topic, depository banking financial institution। Financial इन्स्टिट्युसनको दुईवटा टाइप, एउटा डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन, एउटा नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन। यो दुवै टाइपमा हामी पहिला पढ्छौँ डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसनको जुन फर्दर टाइप्सहरू छ त्यसको बारेमा। त अब अर्को टपिक लेख्नुहोस् तपाईँहरू, depository banking financial institutions, depository or banking financial institutions। ल सुन्नुहोस्, अब डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन चाहे ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसन, यो डिपोजिटरी चाहे ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसनको मतलब यस्तो इन्स्टिट्युसन जसले आफ्नो कस्टमरबाट डिपोजिट एक्सेप्ट गर्छ, ठिक? र यसको भित्र हामी पढेका थियौँ commercial bank, development bank, finance companies, micro finance financial institutions टाइप्सहरू पढेका थियौँ। यानि कि डिपोजिटरी और ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसनको भित्र एउटा हाम्रो टपिक, नयाँ टपिक रहेको छ, जसको नाम हो कन्सेप्ट अफ ब्याङ्क, यानि कि ब्याङ्कको बारेमा हामी यसमा पढ्नेवाला छौँ, ठिक? त डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसनलाई ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसन किन भनिन्छ त? किनभने यो फाइनान्सियल इन्स्टिट्युसनले ब्याङ्किङ फङ्सन पनि पर्फर्म गर्छ। त्यसैले डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसनलाई हामी ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसन भनेर बुझ्छौँ, ठिक? त यो ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसन भएकोले गर्दा यसमा हामी ब्याङ्कको बारेमा पढ्छौँ। अब सबभन्दा सुरुमा हेर्नुहोस् त, यो ब्याङ्क भन्ने वर्ड इटालियन, ल्याटिन र फ्रेन्च, इटालियनको ब्याङ्कको वर्ड, ल्याटिनको ब्याङ्कस वर्ड र फ्रेन्चको ब्याङ्क वर्डबाट, बङ्क वर्ड भन्छ यसलाई, बङ्क, ल्याटिनको ब्याङ्को वर्ड, इटालियनको ब्याङ्को वर्ड, ल्याटिनको ब्याङ्कस वर्ड र फ्रेन्चको बङ्क वर्डबाट डिराइभ भएको हो। जसको मतलब के हुन्छ भने एउटा बेन्चमा बसेर, सिटिङ अन अ बेन्च, बेन्चमा बसेर पैसाको कारोबार गर्नु, मोनिटरी ट्रान्जेक्सन गर्नु, ठिक? त ब्याङ्क भन्ने वर्ड छ नि, इटालियनको ब्याङ्को वर्ड, ल्याटिनको ब्याङ्कस वर्ड र फ्रेन्चको ब्याङ्क वर्डबाट डिराइभ भएको वर्ड हो, जसको मतलब के हो भने एउटा बेन्चमा बस्नु र बेन्चमा बसेर खाना नखानु, बेन्चमा बसेर पैसासँग सम्बन्धित ट्रान्जेक्सन गर्नु। के गर्नु भन्नुहोस् त? एउटा बेन्चमा बसेर मोनिटरी ट्रान्जेक्सन गर्नु। मोनिटरीको मतलब हुन्छ पैसा र ट्रान्जेक्सनको मतलब हुन्छ लेनदेन। त एउटा बेन्चमा बसेर पैसाको लेनदेन गर्ने, यही भन्नुको मतलब हो ब्याङ्क, ठिक छ?
त ब्याङ्क यही वर्डबाट डिराइभ भएको हो र यो तिनटै वर्डको मतलब के हो भने to carry out monetary transaction by sitting on a bench। एउटा बेन्चमा मजाले बस्ने र नास्ता मगाउने अनि खाने होइन, नो, एउटा बेन्चमा बस्ने र मोनिटरी ट्रान्जेक्सन पर्फर्म गर्ने। ओके, अब ब्याङ्कको हामी मिनिङ जानौँ के हो। Bank is a financial institution. Bank is a financial institution. Bank के हो भन्नुहोस् त? ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन हो। र यो मात्र फाइनेन्सियल इन्स्टिट्युसन होइन, यो डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हो। त हामी के लेख्न सक्छौँ? Bank is a depository financial institution involved in exchange of money and credit instrument। यो ब्याङ्क भनेको एउटा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हो जो व्यस्त हुन्छ। कस्तो काममा व्यस्त हुन्छ त? मनीको कारोबार गर्नु र अर्को कुरा क्रेडिट इन्स्ट्रुमेन्टको कारोबार गर्नु। क्रेडिट इन्स्ट्रुमेन्टको मतलब लोनहरू प्रोभाइड गर्ने काम गर्नु। त सिम्पल भाषामा भन्ने हो भने ब्याङ्क एउटा फाइनेन्सियल इन्स्टिट्युसन हो, depository financial institution which involves in the exchange of money and credit instrument, जो पैसाको कारोबार, पैसाको लेनदेन र त्यसपछि लोनको लेनदेनमा व्यस्त हुन्छ, बिजी हुन्छ, चाहे इन्भल्भ हुन्छ। ओके, त्यसपछि हेर्नुहोस् त ब्याङ्कले के के गर्छ। ब्याङ्कले आफ्नो कस्टमरहरूबाट डिपोजिट कलेक्सन गर्ने काम गर्छ। Collect deposit from the individual and institution। Institution भन्नुको मतलब संस्थाहरूबाट, बिजनेस अर्गनाइजेसनहरू हुनसक्छ, एन्टिटीहरू हुनसक्छ, तिनीहरूबाट डिपोजिटहरू कलेक्सन गर्नु, एक्सेप्ट गर्नु। ठिक, त्यसपछि जुन पैसा ब्याङ्कले डिपोजिटको रूपमा कलेक्सन गरेको हुन्छ त्यसलाई आफूसँग राख्दैन। ठिक, यो त पैसा मेरो साथीको हो, मेरो अङ्कलको हो, मेरो फल्ना चिल्नाको हो, यो म आफैनिर राख्छु भनेर भन्दैन। ठिक, कस्टमरहरूबाट आएको पैसालाई ब्याङ्कले आफूसँग नराखेर यो पनि कुनै न कुनै अर्को बिजनेस अर्गनाइजेसनहरूमा होइन, कुनै अर्को ठुलो अर्गनाइजेसन जहाँ पैसाको जरुरत छ त्यसमा इन्भेस्टमेन्ट गर्ने काम गर्छ, ताकि त्यो डिपोजिटबाट कलेक्सन गरेको पैसाबाट अझै पैसा यसले कमाउन सकोस्। ठिक, त के गर्छ भने सबभन्दा पहिला यसले डिपोजिटलाई कलेक्सन गर्छ र त्यसपछि मार्केटमा फेरि डिपोजिट लोनको रूपमा बेचिदिने काम गर्छ। त्यसपछि हेर त ब्याङ्कले डिफ्रेन्ट किसिमको सर्भिसेसहरू प्रोभाइड गर्छ। के के सर्भिसेसहरू हो त? यसले इस्यु गर्छ डेबिट कार्ड र क्रेडिट कार्ड। यसले आफ्नो कस्टमरलाई सर्भिसेसहरू दिने काम गर्छ। लाइक हामी सुने होला आफ्नो कस्टमरलाई एटिएम दिनु, मोबाइल ब्याङ्किङ सर्भिसेसहरू दिनु, डेबिट कार्ड दिनु, क्रेडिट कार्ड दिनु, त्यसको लगायत ओभरड्राफ्टको सर्भिसेसहरू दिनु र यसको साथसाथै अरू डिफ्रेन्ट किसिमको सर्भिसेसहरू दिनु। लाइक रेमिटान्स, बाहिरबाट यदि तपाईँको कोही बाहिर कमाउन गएको छ र बाहिरबाट पैसा पठाइरहेछ भने त्यसलाई हामी भन्छौँ रेमिटान्स। ठिक, कुनै मान्छे अब्रोडमा विदेशमा कमाउन गयो र कमाइसकेपछि आफ्नो देशमा फेरि पैसा पठाइरहेछ भने त्यसलाई हामी भन्छौँ रेमिटान्स। ओके, त ब्याङ्कले के गर्छ? डिपोजिटलाई एक्सेप्ट गर्छ, डिपोजिट कलेक्सन गर्छ, त्यसलाई लोनको रूपमा कन्भर्ट गरेर फेरि कस्टमरहरूलाई बेच्ने काम गर्छ, सेल गर्ने काम गर्छ। त्यसपछि आफ्नो कस्टमरलाई डिफरेन्ट सर्भिसेसहरू दिने काम गर्छ। कसलाई दिने काम गर्छ? आफ्नो क्लायन्टलाई र आफ्नो कस्टमरलाई। कस्तो किसिमको सर्भिस दिन्छ त? क्रेडिट कार्डको फेसिलिटी दिन्छ, डेबिट कार्डको फेसिलिटी दिन्छ, एटिएमहरू दिन्छ, मोबाइल ब्याङ्किङ सर्भिसेसहरू दिन्छ, रेमिट्यान्सको सुविधा दिन्छ, ओभरड्राफ्टको सुविधा दिन्छ, यसको लगायत अरू अन्य अन्य सुविधाहरू पनि ब्याङ्कले दिने गर्छ, चेकहरू दिने काम गर्छ। त यति भयो ब्याङ्कको बारेमा। ब्याङ्कको डेफिनेसन लेख्दाखेरि हामी माथिको लेख्न सक्छौँ, bank is a depository financial institutions that collects deposit from the individuals and make and provide or grant loans to their customer। ठिक छ, यो पनि हामी लेख्न सक्छौँ, bank is a financial institution involve in exchange of money। मनीको कारोबारमा इन्भल्भ भएको इन्स्टिट्युसनलाई हामी ब्याङ्क भन्छौँ। ठिक, र यसले क्रेडिट इन्स्ट्रुमेन्ट, उधारोको इन्स्ट्रुमेन्ट, उधारो इन्स्ट्रुमेन्टहरू पनि, लोनहरू पनि प्रोभाइड गर्ने काम गर्छ। र यहाँ हेर्नुहोस् त, सबभन्दा इम्पोर्टेन्ट 1 मार्क्समा सोधिने यो भिभिआई रहेको छ, यहाँ ध्यान दिनु होला। हाम्रो देशको नेपालको सबभन्दा पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। यसलाई हामी एनबिएल, नेपाल ब्याङ्क लिमिटेड भन्छौँ र यसको स्थापना 1994 कार्तिक 30 गते भएको थियो। ओके, हाम्रो नेपालको फर्स्ट ब्याङ्क अफ नेपाल, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। यसको स्थापना 1994 कार्तिक 30 गते भएको थियो। ठिक छ, र यो मात्र हाम्रो नेपालको फर्स्ट ब्याङ्क मात्र होइन, यो हाम्रो नेपालको फर्स्ट कमर्सियल ब्याङ्क पनि हो। यदि क्वेसनमा हामीसँग सोध्छ which is the first commercial bank of Nepal, which bank, commercial bank भने एन्सरमा यही लेख्ने नेपाल ब्याङ्क लिमिटेड एनबिएल। चाहे खालि सोधिदियो which is the first bank of Nepal त यही लेख्ने नेपाल ब्याङ्क लिमिटेड। र यसको स्थापना कहिले इस्टाब्लिस्ड भएको थियो त?
1994 कार्तिक 30 गतेमा यसको स्थापना भएको थियो। र तपाईहरुलाई यो पनि थाहा हुनुपर्छ कि हाम्रो देशको केन्द्रीय ब्याङ्कको नाम के हो। केन्द्रीय ब्याङ्क मतलब सेन्ट्रल ब्याङ्क। त हाम्रो नेपालको सेन्ट्रल ब्याङ्कको नाम हो नेपाल राष्ट्र ब्याङ्क, जसलाई हामी सर्ट फर्ममा एनआरबी भनेर जान्छौँ। र यसको स्थापना विक्रम सम्वत 2013 सालमा भएको थियो। कहिले भएको थियो साथीहरू भन्नुहोस् त? विक्रम सम्वत 2013 सालमा कुन ब्याङ्कको स्थापना, कुन ब्याङ्कले जन्म लिएको थियो? त नेपाल राष्ट्र ब्याङ्कले जन्म लिएको थियो। कहिले त? 2013 सालमा। र यो नेपाल राष्ट्र ब्याङ्कलाई हाम्रो देशको सेन्ट्रल ब्याङ्क पनि भन्छौँ र कहिलेकाहीँ सोधिदिन्छ which is the apex bank of Nepal. एपेक्सको मतलब हुन्छ टप अथोरिटी। एपेक्सको मतलब हुन्छ टप अथोरिटी, यानि कि ब्याङ्कमा सबभन्दा टपमा बस्ने ब्याङ्क कुन हो त? नेपाल राष्ट्र ब्याङ्क हो। ठिक छ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कस्टमरको डिपोजिट एक्सेप्ट गर्ने काम गर्दैन। यसलाई हामी ब्याङ्कर्स ब्याङ्क भन्छौँ, ब्याङ्क अफ ब्याङ्क, यानि कि यो ब्याङ्कको पनि ब्याङ्क हो, ब्याङ्कहरूको बुवा भनेर पनि यसलाई हामी भन्न सक्छौँ। यो को हो नेपाल राष्ट्र ब्याङ्क? त ब्याङ्कहरूको बुवा हो। यसले नेपाल सरकारलाई आफ्नो सर्भिस दिने काम गर्छ। नेपाल राष्ट्र ब्याङ्कले सर्भिसेस त दिन्छ, तर कसलाई दिन्छ? ब्याङ्कहरूलाई दिन्छ। ब्याङ्कहरूले रेगुलेट गर्ने काम गर्छ र यसले ब्याङ्किङ सर्भिसेस नेपाल राष्ट्र तपाईलाई गभर्मेन्टलाई दिने काम गर्छ। ओके, त नेपालको पहिलो ब्याङ्क भनेको नेपाल ब्याङ्क लिमिटेड हो र नेपालको राष्ट्रिय ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्क एनआरबी, जसको स्थापना 2013 विक्रम सम्वतमा भएको थियो। आजको लागि यति नै। यसपछि हामी पढ्छौँ टाइप्स अफ ब्याङ्क। अर्को भिडियोमा हामी के पढ्छौँ भन्नुहोस् त? Types of bank. Okay, so यसलाई अब कपी गरिहाल्नुहोस्।